म बसन्त विक। मेरो सपना भनेको एउटा लेखक बन्नु हो। जस्तो बोक्छु त्यस्तै लेख्छु, अर्थात् समाजका विकृतिबारे, अर्थात् समाज भर्सेस समाज।
त यार के हो यार, आइमाई जस्तो यार एक घन्टा सकिन लगाउँछ, अघिबाट बसिरहेको छु यार, ढिलो भइसक्यो। ल जाउँ हिँड, जाउँ। बसन्त, यो चिठी तेरो ठुलबाबुको छोरी फुलमायालाई दिएछ है।
त बाहुनको छोरो भएर मेरो तल्लो जातको बहिनीलाई चिठी पठाउन, माया यताउता गर्न अलिकति लाज लाग्दैन?
त्यसको लाज भए अहिलेको जमानामा आएर हामी जस्तो शिक्षित व्यक्तिले माया गर्छु भन्न लाज हुन्छ?
अब त माया गर्छु भन्न लाज हुन्छ भन्, तेरो बाउले थाहा पायो भने अब के के गर्छन्। बरु सुन, त जाँदै गर, मेरो एकछिन काम छ है।
ल ल, के काम छ मलाई पनि थाहा छ, त त्यही शान्तिलाई पर्खेर बसेछु, मैले बुझेछु।
जा न जा। फुलमाया बहिनी यहाँ आऊ त। तिमीलाई के ती टागुरा कान्छाको छोरो छ नि सुरेशा, हो त्यसले चिठी पठाएको थियो कि, त्यही भएर तिमीलाई दिनलाई बोलाएको मैले। कता गयो? लौ समात न समात।
छ्या दाइ, आफ्नै बहिनीको लागि चिठी बोक्नुहुन्छ?
अब यो चिठी नलग्ने भए म च्यातेर फालिदिन्छु खै।
होइन होइन, ल्याउनु। दाइ सुन्नु न, सुरेशको र मेरो जातै मिल्दैन, उसँग माया गर्नु पाप हो र?
पाप मात्र होइन, यो त हैजा पर्ने लक्षण हो मेरो बहिनी।
त्यसो भए त हजुरलाई शान्तिसँग प्रेम गर्दाखेरि लुतो लाग्नु पर्ने। म गएँ।
जा जा, म अहिले आउँछु स्कुल।
ल ल।
बसन्त भाउ रोक्दै जाउला।
ए रोक्दैन रोक्दैन त बाहुनीलाई,
रोका बसन्त जोइका छोरा कति भाउ खाइ। किन भाउ खान्छस् रे बसन्त आजभोलि त?
किन हिँड्ने र त बाहुनीसँग, चुच्ची नाक गरेसँग, बाहुनी काठीसँग। म त तल्लो जातको हो, म तसँग हिँडेर मेरो केही फाइदा पनि छैन।
किन तसँग माया लाउनु पाप हो र?
अनि त अब त ठुलो जातको केटीसँग मैले माया लगाएँ भने भोलि मलाई जुम्रा उडुस किरा परेर म मरिहाल्छु नि।
कसले भन्न नचाहिने कुरा
कसले भन्नु र यो समाजले?
त छोड्दैन यस्ता समाजका कुरा। म बिहे गर्छु त तैसँग गर्छु।
मसँग बिहे माथि सूर्य देखेछिस् नि, त्यसलाई तल जान सक्छेस्?
नाइ सूर्यलाई नि कसले तल ल्याउन सक्छ र?
हो ठ्याक्कै, सूर्य नि माथिबाट तल आउनु सक्दैन नि, हो त्यस्तै गरी हाम्रो बिहे पनि हुन सक्दैन।
जहिले नि यस्तै फाँसी कुरा गर्छ, जान्न म स्कुल सिस्कुल।
अरे अरे बाहुनी बाहुनी ओए, लास्ट घमण्डी छ क्या यो बाहुनी पनि, जहिले यस्तै गर्छ। फर्केर गएकी थिइस् त, आखिर स्कुल आउनै पर्ने रहेछ क्यारे, मेरो माया त लाग्ने रहेछ।
लागिहाल्छ नि, तँलाई पो लाग्दैन त। ल ल, मेरो घर जाने बाटो आयो, म लागेँ।
देखिस् आखिरी बाटो त फरक हुने रहेछ नि।
गन्तव्य फरक भएपछि बाटो नि फरक भइहाल्छ नि। मलाई तेरो घर लैजा न, गन्तव्य नि एउटै बाटो नि एउटै।
साँच्चै साँच्चै जान्छेस्?
साँच्चै लान्छस् र?
हेर न यो उत्ताउली बाहुनी कसरी खुसी भएकी। होइन बारे मैले त्यसै ठगेको, मकै बारीमा फतरेर हगेको।
घिनाउन्न कामी नामर्द लग्न सक्ने होइन।
हामी सबैले गीत त गाउँछौँ, मान्छे मान्छे एउटै हो, फरक किन भौ? तर गीत गाउनु र व्यवहारमा उतार्न त्यति नै कठिन छ।
सुरेश, तिमी मलाई साँच्चै माया गर्छौ र?
गर्छु नि म तिमीलाई माया। नपत्याएर यो रुखलाई सोध, यो रुखले पनि भन्छ कि यसले माया गर्छ भनेर। यो बुटालाई सोध, यसले पनि भन्छ माया गर्छ भनेर। यी पात पतिङ्ग्रोलाई सोध, यसले पनि माया गर्छ भन्छ।
अनि तिमीले हाम्रो बारेमा घरमा कुरा गरेछौ र?
अस्ति भनेको थिएँ, ए चिरो दाउराले हाने, त्यहाँदेखि भनेको छैन।
के लाग्छ त तिम्रो बाउले मलाई स्वीकार्लान् त?
अह, बर्दुन कुकुर स्वीकार्छन्, तिमीलाई स्वीकार्दैनन्। हाम्रा बा त त्यस्ता चोरिया छन्।
त्यसो भए त्यही कुकुरसँग गएर बिहे गर, त्यसैसँग छोराछोरी पाऊ।
मेरो बाले नस्वीकारे के भयो त, म स्वीकारिहाल्छु नि। यस्तो पापी समाजलाई छोडेर जङ्गलमा गएर बसौँला बर्दुन, अनि त्यसपछि बाघ भालु जस्तै गरेर हामी पनि शिकार गरौँला, मासु खाउँला।
मासु मात्र होइन, हाम्रो बिहेमा त पुरा गाउँलाई पुलाउ खुवाउने हो।
भन्न त कति सजिलो छ है।
समाज परिवर्तन त आफैबाट सुरु गर्ने होइन र बसन्त?
हाम्रो बिहे हुनेछ अनि हाम्रो नाम स्वर्ण अक्षरमा लेखिनेछ अनि समाजमा जाति विभेद अन्त्य हुनेछ र भोलिबाटै भकाभक अन्तर्जातीय बिहेहरू सुरु हुनेछन् र समाजले हामीलाई ताली र चिठी भकाभक बजाउनेछ। यत्राको भोलि मलाई विभिन्न आरोप लगाएर जेलमा कोचिनेछ अथवा जिउँदै जलाएर मारिनेछ। अझ तिमी यो समाजलाई परिवर्तन गर्ने कुरा गर्दैछौ?
मसँग धेरै लामा चाक्ला कुरा नगर, तिमी मलाई माया गर्छौ कि नै?
माया त गर्छु नि मैले। जति मेरो यो शरीरमा बुद्ला छैनन् त्योभन्दा पनि बढी माया गर्छु मैले। जति मेरो यो टाउकोमा बुद्ला छन् त्योभन्दा पनि बढी माया गर्छु। तर के गर्ने माया गरेर यो मायालाई समाजले बुझ्दै बुझ्दैन।
समाज समाज समाज, यो समाजको कुरा सुन्दा सुन्दा मेरो कानबाट पिप आइसक्यो। बसन्त तिमी जे पो गर।
शान्ति शान्ति शान्ति।
रगत सबको रातो हुन्छ, सिप चल्ने सरम चल्ने, आखिरी पानी किन नचल्ने भयो?
यो छोरो कमारे छोराले पनि साह्रै दुःख दियो। डुल्या डुल्या यसो बिहे गराइदिउँ भनेको।
बाबा बाबा एउटा कुरा सुन्नु न बाबा, म बिहे गर्न चाहन्छु के।
ए गजब कुरा गरिस् त। म पनि हिजो भर्खरै यो पारे डाँडा काइलाई छोरी खाने हो, हाम्रो जात पनि मिल्ने, त्यहीसँग कुरा गरेर आएको छु।
बाबा पनि कहाँ त्यो काइलीकी छोरीसँग बिहा गर्छु त, म त्यो फुलमायासँग बिहा गर्छु त।
राम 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 राम, के असु बोलेको छोरा यस्तो, त्यस्ता कुजासँग बिहा गर्दा? ल त यो पानीले मुख कुल्ला गर।
भयो, तिमी जस्ता नराम्रो सोच भएकालाई मुखमै गुल्ला गरिदिने हो।
तेरो दग्दी घिना मन्नु टोक्या, एउटा कुजासँग प्रेम गरेर अझ बिहे गर्छु भन्ने, उल्टी बाउले नगर भन्दाखेरि मुखमै थुक्ने, यो साह्रो गोरु।
यस्तै जातको कुरा गर्यो भने बा थुक्ने मात्र होइन, फेरि मुखमै हग्दिउँला नि फेरि।
त्यो कुजाले पक्कै पनि तँलाई मोहनी मन्त्र लगाउन सक्छ, त्यही भएर त बाउसँग यस्तो हर्कत देखाइरहेछ। साझा रोग्न धामी ल्याउँदै अनि कसरी तहलाउनु पर्छ मलाई राम्रोसँग थाहा छ।
ल्याउ ल्याउ, कस्ता धामी ल्याउने हो, केही छोडेन नौ।
माया त गरिसकेको छ बिना सधैँको।
गुरुजी यसको मतलब चाहिँ के रहेछ?
समस्या धेरै ठुलो देखिन्छ बाबु। त्यो कुजातकी रानीले यो बालकलाई आफ्नो मायाजालमा पारिसकेछ। यता जा भने उता जान्छ, यो भात खा भनेको टोइलेट जान्छ, हग्छ, मुत भनेको पिसाब हेर्छ, आफ्नो मायाजालमा पारिसकेछ, ए बसमा पारिसकेछ।
गुरु यसको समाधान के होला भनिदिनु पर्यो हजुर।
यसको समाधान के गर्न पर्दैन, त्यो यसको भित्र पैसा छैन, बाहिर फ्री फ्री गर्छ। त्यसको लागि मलाई दुईटा साँडो र 25,000 नगद क्यास दिनुपर्ने हुनेछ र त्यसलाई जिउँदै जलाउनु पर्नेछ, न त त्यसले यसलाई बसमा गर्नेछ।
काका सुन्नुभयो, भोलि बिहानै गएर त्यो कुजातलाई बिहानै जलाइहाल्नु पर्छ सबैजना गएर, नत्र भने देउता भुट्टेलान्।
कुरा त्यही हो, भोलि बिहान नै त्यो केटीलाई जलाइहाल्नु र मेरो भागको 25,000 अहिले नै क्युआर गरिदिइहाल। लौ समाज मोबाइल गर्नु परेन। आँगर खायो।
ए गुजरात, ए गुजरात।
अरे बाहुन भैया आउनु भएछ, बाहुन भैया आउने। ट्याक्क दाल पकाएको छु, चटनी छ गोलबिराउ, अनि हामा चाहिँ अनि त्यहाँबाट पाप्राउ तिउन बनाउँछु सब्जी खानु आउनु, फाँडो पनि मिसिएको छु, आउनु। चारजना आउनु भएको छ, भइजान्छ। म अरू पछि पकाउँला, म आफूलाई पछि रोटो हाली खाउँला, तपाईँ आउने खानु।
साले कुजात, अब मेरो त्यस्तो हैसियत छ तेरो घरमा आएर खाना खाने? तेरो छोरी खै?
ए बाहुन भैया पनि यस्तो नरिसाउने के, रिसले त मान्छेलाई लिन्छ, यसो नरिसाउने। छोरी कता छुई भ्याइदियो नि, टालो फेर्न गयो उसले, आउने न भात खाउला।
साले कुजात, तेरो छोरीलाई सम्झाउन सक्दैनस्? मेरो छोरासँग मोहनी मन्त्र लाएर के हामीसँग कुटुम्ब गाँस्ने भई?
कस्ता कुरा गर्नुहुन्छ तपाईँ? दुई प्रेम प्रेमीका बिचको त्यो सम्बन्ध हो, त्यो गाढा सम्बन्धलाई तपाईँ अहिले यस्तो जातपातमा ल्याउनुहुन्छ। तपाईँ कुन संस्कारमा हुर्किनु भयो बाहुन मान्छे? तपाईँ बाहुन हो होइन? तपाईँ बाहुन, यस्ता बाहुन मान्छे त शिक्षित हुन्छन्, तपाईँले यस्ता फँसे कुरा गर्ने?
क्या क्या भाषे कुरा, अझै बढी बोल्दो रहेछ। गाउँले गएर समातिहाल त्यसलाई, गएर ल्याऊ साले कुजात।
आइज महाकसम दुई तिनजनाले झ्यामझ्याम हानिदिन्छु मलाई त। ए लाउन नि तिनजनाले आयो मलाई ला लोग्न लाग्यो गोलपिरा अचार खुवाउला क्या तिमीहरूलाई, नहान मलाई। ए बाहुन भैया
ओइ साले, मेरो काकालाई हान्छस्?
साले कुजात, यही हो बिउ, सबलाई माया प्रेम सिकाउने यही हो। केटी गाउँले हो, जाऊ तिमीहरू यसलाई कुट, म यसलाई ठिक गर्छु।
मेरा भतिजको नछोड्याउ।
साले गाउँका रैतीहरू जातपातको नाममा दुनियाँलाई पिट्दै हिँड्दै गर्छौ। आइज सिङ्गल सिङ्गल आइज आइज, आ पाँच छ त आइज।
बल्ल खाइस् साले कुजात।
फुलमाया, यो पापी समाजले हामीलाई त्यति सजिलै जिउन दिँदैन, त्यसैले हामी दुवैजना यो भिरबाट हाम फालेर मर्नुपर्छ।
नाइ सुरेश, तिमी घर जाऊ, तिमीलाई के गर्दैनन्, म पो सानो जातको।
नाइ फुलमाया, तिमीलाई यो पापी समाजले जिउँदै जलाएको म हेर्न सक्दैन, त्यसैले हामी दुवैजना मरेर हाम्रो मायालाई अमर गराउनुपर्छ।
दाइ, अबदेखि म यस्तो गल्ती गर्दैन, मलाई छोडिदिनुहोस्।
साला कुजात, बाहुनको घर आएर तैँले पानी छुने धारो छुने, हाँ? अझै फिल्टर गरेर धारो छुँदो रहेछ। अहै, तँलाई त रोक, अर्कोचोटि आइस भने तँलाई हुल्ने हो मेरो स्टोर रुममा है।
हुन्छ दाइ, अबदेखि खाँदिनँ। लास्टै प्यास लागेको थियो, त्यही भएर खाएको दाइ।
त्यसो भए तैँले मुत खानु पर्थ्यो तैँले, हाँ? धारो छुने अर्का फिल्टर गरेर पानी मुत खायो भए त हुन्थ्यो नि, नछुएर खान पाउँथिस् त।
हुन्छ दाइ, एकचोटिको लागि माफ गरिदिनुहोस्।
त अबदेखि आइस भनेपछि तँलाई अब बन्चरो ल्याएर बिचैबाट फेसाइदिनुहोस् साला कुजात।
हुन्छ दाइ, म अबदेखि यस्तो गल्ती
पनि गर्दैन। हुँदा हुँदा साला कुजातले पनि हेप्न थाले, हाम्रो घरको पानी खान थाले।
Excuse me.
हजुर।
बसन्त।
अरे शान्ति, तिमी आइपुग्यौ?
अनि बसन्त, तिमी त सुरेश र फुलमायाको मृत्युपछि विदेश जान्छु भनेर आएका थियौ त, कसरी यहाँ आफ्नो सपना पुरा गर्यौ त?
जसरी लासामा भोटेले सहयोग गरेको थियो नि मदनलाई, त्यसरी नै मेरो जीवनमा धेरैले सहयोग गरे। त्यसरी म आज यो ठाउँमा पुग्न सफल भएँ।
ल है, बधाई छ मेरो साहित्यकार ज्यूलाई।
धन्यवाद महोदय। म साहित्यकार अनि आजबाट तिमी मेरो साहित्यकारनी।